म काठमाडौँबाट धादिङ जाने क्रममा चाहिँ मेरो बिच बाटोमा बस एक्सिडेन्ट भएर चाहिँ मेरो एउटा खुट्टा काट्यो। मेरो अर्को खुट्टा भन्नु नै साइकल लाग्छ मलाई चाहिँ, मेरो साइकल नै अर्को खुट्टा हो। किनभने साइकलको माध्यम र साइकलको सहाराले म हरेक ठाउँमा क्षेत्रमा पुग्न सकिरहेको छु। साइकल चलाउने मात्र नभइकन नेपालको केही नाम राख्न चाहन्छु। हामीले खेल्ने जुन पारा साइक्लिङ रेस हो त्यसमा चाहिँ नेपालमा पहिलोपटक भएको थियो, त्यसमा चाहिँ म फर्स्ट भएँ। त्यही त हो नि, समाजमा एउटा खुट्टा छैन, अब त्यही माथि साइकल चलाएको छ, त्यो एउटा भएको खुट्टा पनि भाँच्यो भने।
युवकजी, तपाईँलाई PNP खबर.com स्वागत छ।
हजुर, धन्यवाद।
एकदमै राम्रोसँग प्यारासाइक्लिङ गर्नुहुँदो रहेछ, विशेष गरेर तपाईँको एउटा खुट्टा काटिएको रहेछ, तैपनि एकदमै मजासँग प्यारासाइक्लिङ गर्नुहुँदो रहेछ। कसरी सिक्नुभयो?
मैले चाहिँ यो बाध्यताले पनि सिकेको हो र बच्चादेखि इन्ट्रेस्ट पनि हो। हजुर, मैले साइकल कसरी सिकेँ भने चाहिँ म चाहिँ काठमाडौँमा जुन 7 वर्ष अगाडि काठमाडौँमा आउँदा म पढ्नको लागि आयो। 7 क्लासमा काठमाडौँमा पढेँ, 7 क्लासदेखि स्टार्ट भएँ। त्यस पछाडि म एउटा खुट्टाले स्कुल बसमा जान्थेँ। स्कुल बसमा जाँदा चाहिँ मेरो एक ब्याच सिनियर दाइहरूसँग जान्थेँ म। अनि त्यतिखेर चाहिँ एक वर्षपछि चाहिँ दाइहरू एसएलसी दिएर जानुभयो, अनि पछि म एक्लै भएँ। त्यसपछि बस पनि आएन लिनको लागि। अनि त्यहाँबाट चाहिँ म पब्लिक बसमा चढ्थेँ। पब्लिक बसले फेरि एकदमै नराम्रो दृष्टिकोणले हेर्थेँ, चढाउनु पनि नखोज्ने, अनि टाइम पनि स्कुल पुग्दैन थियो। त्यसपछि मैले चाहिँ साइकल सिकेर चाहिँ म आफैमा निर्भर भएँ।
खुट्टा चाहिँ के भएको हो, कसरी दुर्घटनामा पर्नुभएको त्यो बताइदिनुहोस् न।
मेरो चाहिँ जुन काठमाडौँमा बस्थेँ, काठमाडौँबाट दसैँको बेलामा चाहिँ धादिङ हो, म चाहिँ काठमाडौँ बस्थेँ।
घर चाहिँ तपाईँको कहाँ,
म काठमाडौँबाट धादिङ जाने क्रममा चाहिँ मेरो बिच बाटोमा बस एक्सिडेन्ट भएर चाहिँ मेरो एउटा खुट्टा काट्यो।
कति सालको घटना हो?
यो 69 सालमा भएको।
लगभग 6 वर्ष बितिसकेको छ। यो अवधिमा चाहिँ तपाईँले निकै दुःख कष्टहरू झेल्नु पर्यो होला। जस्तो अघि तपाईँले भन्नुभयो पब्लिक बसमा पनि विभिन्न किसिमका गलत दृष्टिकोणले हेर्ने गरिन्थ्यो भनेर। अब यो प्यारासाइक्लिङमा लाग्नु भएको छ तपाईँ, यसले चाहिँ तपाईँलाई अब आगामी दिनमा चाहिँ कसरी अगाडि बढ्न मद्दत पुर्याउँछ जस्तो लाग्छ तपाईँलाई?
अब मेरो अर्को खुट्टा भन्नु नै साइकल लाग्छ मलाई चाहिँ, मेरो साइकल नै अर्को खुट्टा हो। किनभने साइकलको माध्यम र साइकलको सहाराले म हरेक ठाउँमा क्षेत्रमा पुग्न सकिरहेको छु। सायद यो साइकल नभएको भए सायद मेरो यसरी घुम्ने, यसरी विभिन्न ठाउँहरूमा पुग्ने सम्भव थिएन। अहिले साइकलको सहाराले चाहिँ म धेरै क्षेत्रमा धेरै ठाउँमा चाहिँ पुगिरहेको छु। अनि यो त्यो सँगै म चाहिँ साइकल चलाउने मात्र नभइकन नेपालको केही नाम राख्न चाहन्छु। यस्तो एउटा खुट्टाले साइकल चलाएर चाहिँ विभिन्न देशहरूमा चाहिँ कम्पिटिसनमा जान पाऊँ। हजुर, चाहनु।
कुन कुन ठाउँमा पुग्नुभयो? धेरै ठाउँमा पुगेँ भन्नुभयो, कुन कुन ठाउँमा पुग्नुभयो तपाईँ साइकल चढेर?
पहिला त म काठमाडौँमा बस्थेँ, काठमाडौँमा बस्दा पुरै साइकल सिक्यो। त्यसपछि काठमाडौँ सबै हरेक ठाउँहरूमा घुमियो, काठमाडौँ पुरै मैले चाहिँ कम्प्लिट गरेँ। त्यस पछाडि चाहिँ म पहिलो पटक हेटौँडा गयो साइकलमा। त्यहाँ चाहिँ मैले 75 किलोमिटरको कोरा कम्प्लिट गरेर हेटौँडा पुरै घुमेर चाहिँ आयो। त्यस पछाडि फेरि म नेपालगञ्ज गएँ, नेपालगञ्जबाट बर्दिया, ठाकुरद्वार त्यतातिर घुमेर आएँ। अनि त्यहाँबाट फेरि गाईघाट गएँ, कोशी टापु पुगेर आएको।
विभिन्न ठाउँमा पुग्नुभयो तपाईँ। यो साइकल सम्बन्धी कुनै प्रतियोगितामा सहभागी हुनुभयो कि भएन यो दौरान?
अब जुन हामीले खेल्ने जुन पारा साइक्लिङ रेस हो त्यसमा चाहिँ नेपालमा पहिलोपटक भएको थियो, त्यसमा चाहिँ म फर्स्ट भएँ। त्यो सँगै विभिन्न खेलहरूमा पनि म भाग लिइरहेको हुन्छु।
जसरी तपाईँ प्रथम हुनुभयो, पुरस्कार पनि पाउनुभयो। अब तपाईँले अघि पनि भनिसक्नु भएको छ, अब देश विदेशमा गएर नेपालको नाम रोसन गर्न चाहन्छु भनेर, नेपालको नाम माथि राख्न चाहन्छु भनेर भनिसकेको अवस्थामा चाहिँ अब विदेशी प्रतियोगितामा भाग लिने तपाईँलाई अवसर प्राप्त भयो कि भएन अहिलेसम्म?
अहिलेसम्म मलाई लाग्छ जहाँसम्म सबैजनाले मलाई सपोर्ट, म चाहिँ अलि आर्थिक अवस्था चाहिँ मेरो अलि निकै नै कमजोर भएकोले म आफूमा भएको आत्मबललाई चाहिँ म अगाडि बढाएर देखाउँछु। मलाई साथ सपोर्ट गरिदिनु भयो भने जस्तो लाग्छ।
जसरी तपाईँले भन्नुभयो अब विदेशी जुन प्यारासाइक्लिङको कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ, तपाईँ आफै पनि चाहनुहुन्छ, अब यो कार्यक्रममा सहभागी भएर चाहिँ कस्तो किसिमको तयारी आवश्यक पर्छ, त्यो तयारी तपाईँसँग छ त?
अब यो प्यारा ओलम्पिक जानको लागि पहिलो प्राथमिकता चाहिने भनेको चाहिँ प्र्याक्टिस हो। जुन म डेली मेरो लागि म आफैले गरेको प्र्याक्टिस नपुगिकन एकदमै खेलाडी गुरुहरूबाट मैले ट्रेनिङ लिनुपर्ने हुन्छ। यसको लागि पनि केही आर्थिक रकम चाहिने हुन्छ, त्यही हो।
कति जति चाहिने हुन्छ यसको लागि?
अब त्यसको लागि मलाई त थाहा छैन, जे होस् प्र्याक्टिस ट्रेनिङहरू गर्नको लागि अब मैले हरेक खानेकुरादेखि लिएर मिलाउनु पर्छ त्योहरूको लागि पनि, अनि पछि बाहिरतिर जानको लागि पनि।
तपाईँ 18 वर्षको हुनुभयो, 18 वर्षको भइरहँदा तपाईँ सरका अन्य साथीहरू पनि हुनुहुन्छ होला, जसरी तपाईँको दुर्घटनामा पनि पर्नुभयो, साथीभाइ अनि घर परिवारबाट चाहिँ कतिको साथ र सहयोग पाउनु भएको छ,
अब मैले साइकल चलाउँदा सुरुमा स्टार्टिङमा चाहिँ मेरो फ्यामिलीबाट सपोर्ट थिएन, किनभने अब हेर्ने दृष्टिकोण र भनौँ न अब एउटा त्यही त हो नि, समाजमा एउटा खुट्टा छैन, अब त्यही माथि साइकल चलाएको छ, त्यो एउटा भएको खुट्टा पनि भाँच्यो भने के हुन्छ भनेर चाहिँ कराउनु हुन्थ्यो, गाली गर्नुहुन्थ्यो। जब म बिस्तारै म आफैमा साइकल चलाउन सक्छु भनेर आत्मबल अगाडि बढाएर मैले साइकल चलाएँ। त्यसपछि धेरै साइक्लिस्ट दाइहरू चिनजान भयो अनि भेटियो, कता कता धेरै ठाउँहरू घुम्न गएँ। त्यसपछि चाहिँ फ्यामिलीले एकदमै मलाई मान्नुहुन्छ, एकदमै सक्छ भनेर चाहिँ विश्वास।
समर्थन गर्नुहुन्छ?
हजुर हजुर।
अब जसरी तपाईँको देशको विभिन्न ठाउँमा घुम्ने क्रममा चाहिँ कतिको सहज रह्यो त्यो यात्रा? जस्तो एउटा खुट्टाले साइकल चलाएर नेपालगञ्ज बारासम्म पुग्नु भएको रहेछ, अब कस्तो रह्यो त्यो बेलाको यात्रा?
त्यो बेलाको यात्रा निकै नै एकदमै रमाइलोको क्षण भन्नुपर्छ, किनभने जुन म काठमाडौँमा बस्थेँ, काठमाडौँ यहाँ बस्दाखेरि चाहिँ त्यहाँ नेपालगञ्ज अब गाईघाट साइक्लिङ क्लबका जुन दाइहरूले चाहिँ मलाई युवक भाइलाई चाहिँ इन्भाइट छ, welcome भन्नुभयो। अनि त्यहाँ पनि बोलाउनु भयो दाइहरूले, अनि त्यहाँ गएँ। एकदमै जुन मलाई आवश्यकता पर्ने जुन दाइहरूले नै सबै हेल्प गर्नुभयो, जुन स्पोन्सर गाडी भाडादेखि लिएर खाने बस्ने सबै हेरिदिनु भयो, उहाँहरूले स्पोन्सर गरिदिनु भयो। एकदमै रमाइलो भयो, धेरै साथीहरू चिनजान भयो, एकदमै खुसी।
काठमाडौँ आउनुभएको 7 वर्ष भयो, तपाईँ को को हुनुहुन्छ परिवारमा?
मेरो परिवारमा चाहिँ 5जना हुनुहुन्छ, दाइ हुनुहुन्छ, भाइ छ, अनि दिदी 2जना हुनुहुन्छ, अनि मेरो मम्मी हुनुहुन्न, बुवा हुनुहुन्छ, बुवा चाहिँ धादिङ बस्नुहुन्छ। म यहाँ चाहिँ सानियामा बस्छु र दिदी भेनासँग बस्छु।
घरमा बुबा चाहिँ के गर्नुहुन्छ तपाईँ?
मेरो बुवा चाहिँ किसान हो, म चाहिँ धादिङमा बुवाहरूसँग बस्थेँ। अनि म धादिङ बस्दाखेरि चाहिँ अलि आर्थिक अवस्था कमजोर र त्यहाँको पढाइले अलि पुग्दैन भनेर चाहिँ मलाई जुन काठमाडौँतिर चाहिँ दिदी भेनाले ल्याउनु भयो र मेरो एजुकेसनमा चाहिँ दिदी भेनाले हेरिदिनु भयो 10 क्लाससम्म।
दिदी भिनाजुलाई के भन्न चाहनुहुन्छ?
दिदी भेनालाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूले गर्दा नै म काठमाडौँमा धेरै नै अब मैले आफूले यो साइक्लिङ चलाएर पनि धेरै साथीहरू चिनजान भयो। धेरै ठाउँहरूमा गेमहरूमा पार्टिसिपेट हुन पाएँ। दिदीहरूको कारणले गर्दा म एकदमै रमाइलो वातावरणमा चाहिँ बाँच्न सिकेँ भनौँ।
अनि पढाइ चाहिँ कहाँसम्म पुग्यो तपाईँको?
मेरो पढाइ चाहिँ 11मा म अहिले पढ्दैछु। यो म विजयश्री गीतामाता कलेजमा पढ्दैछु।
के पढ्दै हुनुहुन्छ, कुन विषय लिएर पढ्दै हुनुहुन्छ तपाईँ?
मैले चाहिँ ह्युमेनिटिज विषयमा मास कम्युनिकेसन सम्बन्धी पढ्दैछु।
अनि पढाइ र यो प्यारासाइक्लिङलाई चाहिँ कसरी सँगसँगै अगाडि बढाउनु भएको छ तपाईँले? कतिको बाधा अप्ठ्याराहरू आइरहेका छन्?
अब पढाइ भन्दा नि मेरो त प्र्याक्टिस भनेको डेली साइकल चलाइरहेको हुन्छु। अनि यो पारा ओलम्पिक गेम भनेपछि चाहिँ सधैँ पटक पटक भइरहने पनि होइन, 3-4 वर्षमा हुने गेम हो। यस्तो गेमहरूमा म टाइम मिलाउँछु र एकदमै साइकल चाहिँ डेली युज भइरहेको हुँदा यही साइकलप्रति गेममा चाहिँ म एकदमै इच्छा छ।
तपाईँले यसरी प्यारासाइक्लिङ सिकिरहँदा र राष्ट्रिय पुरस्कार पाइरहँदा विदेशमा पनि जान चाहनु भएको छ प्यारा ओलम्पिक गेममा सहभागी हुनको लागि। सरकारी पक्ष, सरकारी निकाय अथवा विभिन्न सङ्घ संस्थाबाट चाहिँ अहिलेसम्म सहयोग भएको छ कि छैन?
सरकारी पक्ष भन्दा नि जुन मेरो अहिले चाहिँ हार्टबिट भन्ने संस्था थियो, त्यो संस्थाबाट चाहिँ मलाई एजुकेसनको लागि इलेभेनको जुन फी उहाँहरूले नै हेरिदिनु भयो इलेभेनको लागि।
त्योभन्दा बाहेक अरू यो खेलकुदको विषयमा चाहिँ कहीँ कतैबाट सहयोग पाउनु भएको छ?
छैन खेलकुदको लागि।
के गुनासो छ तपाईँको?
गुनासो त छैन, जे होस् धेरै यस्तो गरिदिन्छु, हामी सहयोग गरिदिन्छु भन्नेहरू हुन्छ, तर पनि पाइरहेको छैन।
तपाईँ सहभागी पनि हुन चाहनुहुन्छ, अब यतिखेर हामीले हेरेर भन्नुभएका दर्शकवृन्दहरूले पनि सहयोग गर्न चाहनुभयो भने चाहिँ कसरी सहयोग गर्न सक्नुहुन्छ तपाईँले?
मैले अहिले अकाउन्ट त खोलेको छैन, जे होस् दिदीको अकाउन्टमा मैले अलिअलि आएको रकमहरू सेभ गर्दैछु। त्यो चाहिँ मलाई एजुकेसनको लागि र मेरो दैनिक जीवनको लागि अलिअलि।
सम्पर्क नम्बर होला नि त मोबाइल
हजुर, सम्पर्क नम्बर गरेर चाहिँ मलाई कन्ट्याक्ट गरेर गर्नु सक्नुहुन्छ।
नम्बर एकपटक भन्नु।
मेरो नम्बर चाहिँ 9803955192।
जस्तो अघि तपाईँले भन्नुभयो समाजले हेर्ने दृष्टिकोण अलिकति फरक हुँदो रहेछ, अपाङ्ग मैत्री वातावरण पनि छैन भन्नुभयो। अब जसरी तपाईँ पहिले साधारण रूपमा हुनुहुन्थ्यो, स्कुलमा पढ्दै हुनुहुन्थ्यो, आवतजावत गर्नुहुन्थ्यो र पछि अब यो खेलकुदमा तपाईँ यो राष्ट्रिय विधामा पनि पुरस्कार पाइसक्नु भएको अवस्थामा चाहिँ कतिको फरक पाउनुभयो पहिले र अहिलेमा?
अब पहिला चाहिँ मैले आफ्नै आवश्यकताको लागि पुरा गर्थेँ, त्यति मात्र नभइकन हामीले पनि गेम खेल्न सक्ने रहेछ, हामी पनि अगाडि बढेर केही न केही गर्न सक्ने रहेछ, आफूमा भएको प्रतिभालाई अझ पनि विभिन्न क्षेत्र ठाउँहरूमा देशहरूमा पुर्याउन सक्ने रहेछ भन्ने एकदमै सोच आयो। अनि त्यसपछि चाहिँ मलाई जुन हाम्रो यो पारा साइकल गेम नेपालमा पनि गर्नुपर्छ भनेर चाहिँ अनि त्यहाँ प्रतियोगितामा चाहिँ मलाई भाग लिएँ। त्यसपछि मैले फर्स्ट भइसकेपछि चाहिँ ओहो झन् मेरो लागि झन् योभन्दा ठुल्ठुलो ठाउँहरूमा गेमहरूमा पनि जानको लागि ढोका खुले जस्तो लाग्छ।
सरकार र सम्बन्धित निकाय जसले चाहिँ तपाईँको लागि केही गरिदियोस् भन्ने केही छ तपाईँलाई?
हजुर, जुन मलाई भन्दा नि हामी जस्तै अपाङ्ग भएका व्यक्तिहरूको लागि चाहिँ अपाङ्ग मैत्री वातावरण बनाउनुपर्छ र जुन अपाङ्गले भोग्नु परेको समस्याहरूलाई हटाउँदै जानुपर्छ र हामीले गरेका जुन अपाङ्ग भएका व्यक्तिहरूले पनि के गर्न सकिन्छ, जुन हामीले गरेको खेलहरूलाई पनि अगाडि बढाइदिनुपर्छ र हेरिदिनुपर्छ।
पक्कै पनि प्याराओलम्पिक गेममा भाग लिने तपाईँको सपना छिटोभन्दा छिटो साकार होस् भन्ने हामी कामना गर्दछौँ र सरकार अथवा सम्बन्धित निकायले पनि तपाईँको जुन किसिमको प्याराओलम्पिक गेममा सहभागी भएर राष्ट्रकै नाम चाहिँ रोसन गर्ने जुन लक्ष्य छ त्यसलाई पुरा गरिदिन सहयोग गरिदियोस् भन्ने हामी आग्रह पनि गर्दछौँ। यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।